सरहरू हुन्छ नि त। हेलो एभ्रिवान, नमस्ते, welcome back to our YouTube channel. स्वागत छ तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आफ्टर लङ टाइम पछि म चाहिँ अझ भिडियो बनाउन गइरहेको छु। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ मैले लङ टाइम पछि चाहिँ भिडियो बनाउन गइरहेको छु। अनि यहाँ छ बहिनी, हाई गर। बहिनी र म छु। अनि कहाँ जाँदैछौँ भने चाहिँ हामी मम्मीकोमा जाँदैछु। अनि मैले ठुलो मम्मीलाई चाहिँ आफ्टर लङ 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 धेरै टाइमपछि भेट्न जाँदैछु आज। सो अनि अहिले चाहिँ हिँडेर जानुपर्ने हुन्छ थोरै माथिसम्म, अनि त्यहाँबाट गाडीमा जानुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोला मेरो भिडियो। आज म चाहिँ ठुलो मम्मीसँग धेरै वर्ष होला, सायद अब त 10 वर्ष नै लागिसक्यो होला ठुलो मम्मीसँग नभेटेको पनि। अनि धेरै पछि भेट हुँदैछ, सो धेरै खुसी छु। अनि अहिले चाहिँ 9 बजिसकेको छ बिहानको। अनि जाँदैछौँ हामी। बाटो हेर्नु न, यस्तो बाटोमा हिँडेर। अनि अहिले चाहिँ हरियाली भएको छ कि कस्तो दामी देखाएको छ है। अनि घाम लागिरहेछ पुरै मस्तसँगले। सो बहिनी पनि हिँडिरहेछ यसरी यहाँ, अनि म यसरी। सो हेर्दै गर्नुहोला गाइज। अब चाहिँ माथि गाडीमा पुगिसकेपछि भिडियो बनाउने छौँ। सो हिँड्नुपर्ने हुन्छ नि त, गर्मी छ, यहाँ बोक्नु पनि परेछ हातमा, अनि ब्याग पनि छ साइडमा, त्यही भएर भिडियो बनाउन चाहिँ गाह्रो हुँदो रहेछ। सो हेर्दै गर्नुहोला, गाडीमा पुगिसकेपछि भिडियो बनाउने छु। सो गाइज, यो चाहिँ छ महाकालबारीको भ्यू। अनि यहाँ खोला टक्कै। अनि यो चाहिँ कस्तो मनपर्छ मलाई, साँच्चीकै लास्टै धेरै नै मनपर्छ। अर्को भाइ पनि आउने भयो हामीसँग, अनि मेरो फुपूको छोरा हो। अनि उसको लागि वेट गरिरहेछौँ हामी यहाँ, अनि बसिरहेछौँ। ऊ कतिखेर आउँछ हेरौँ। अहिले चाहिँ यहाँ चाहिँ शीतल पनि छ, अनि बसिरहेको छु टक्कै हामी बिसाएर। सो हेर्दै गर्नुहोला, अब भाइ पनि आउँछ, अनि भाइसँग हामी तिनजना भएर जानेछौँ ठुलो मम्मीकोमा। सो भ्यू चाहिँ हेर्नु न, क्या दामी देखाएको छ कि है, हरियाली। अनि यहाँ खोला पनि छ। बहिनीको तरिका। सो गाइज, अहिले चाहिँ भाइ पनि आइपुगिसक्यो, अनि त्यसपछि हामी जाँदैछौँ। 10 मिनट जति पर्ख्यो होला यो भाइलाई। अनि आइसक्यो, अब चाहिँ हामी जाँदैछौँ गाडी चढ्नको लागि। अनि त्यसपछि चाहिँ जानुपर्ने हुन्छ ठुलो मम्मीको घरमा। अनि अघि नै कल गरिसकेँ मैले चाहिँ ठुलो मम्मीलाई आउँदैछु भनेर। सो मम्मीसँग आफ्टर लङ टाइमपछि भेटघाट पनि हुनुपर्ने हुन्छ। सो हेर्दै गर्नुहोला, अब हामी चाहिँ गाडी चढ्नेछौँ। सो गाइज, हामी चाहिँ आइपुग्यो यहाँ। यो कि ठाउँको नामै के हो, बङ्गला के खोइ के भन्ने ठाउँ रहेछ। गाडीबाट हामी चाहिँ यहाँ आइसक्यो। अब बहिनी लिन आउँदैछ हामीलाई चाहिँ, यहाँ वेटिङमा छ भाइ र बहिनी दुईजना चाहिँ। कत्रो अग्लो हो मान्छे फेरि, आमा। आयो, म चाहिँ यस्तो सानो पुर्की। सो बहिनी लिन आउँदैछ। अब बहिनी लिन आइसकेपछि हामी जानेछौँ। गाउँघरको याद आइरहेछ हौ अहिले चाहिँ यहाँ। बहिनी ऊ माथिबाट आउँदैछ यहाँ, हामी चाहिँ अर्कै बाटो आएछ कि, अनि हामी चाहिँ यहीँ बसिरहेको छ। अब बहिनी आउँदैछ, अनि त्यसपछि बहिनी आइसकेपछि हामी जानेछौँ। कहाँबाट जाने हो र? ऊ त्यहाँ रोडबाट, ऊ त्यहाँ रोडमा निस्किनु बरु। आउलु जाउँ। अब म कतिखेर हो भरे बाहिर पनि निस्किनु पर्ने छ। हतार हतारमा पुरै हिँडिरहेको छु पागल जस्तो भएर। अब यहाँबाट चाहिँ कति टाइम लाग्छ कि हिँड्दै भनेपछि त त्यस्तो धेरै टाइम लाग्दैन होला। सो कस्तो गाउँघर जस्तो के यतातिर त गाउँघरको याद आयो मलाई।
15 मिनट त होइन।
अब त कोदो रोप्ने टाइम भइसक्यो। हाम्रो गाउँतिर नि मकै यत्रोको भयो होला है। हेर न मकै कस्तो हो। बहिनीसँग त लाज पो लाग्यो म त भिडियो बनाउने, के भन्दै बनाउनु। आयो ए, ठिकै छ, भएन भने माथि पुगेर बनाउँछु म ठुलो मम्मीसँग।
हामी चाहिँ वन गाउँ पुगेर पनि खाना खाएर बसिरहेको छु। तल भाँडा धुने कार्यक्रम चल्दैछ उरुहरूको।
दामी भ्यू।
सो गाइज, यो चाहिँ हाम्रो ठुलो मम्मी बस्ने ठाउँ हो। कस्तो रमाइलो छ पुरै। यो के हो रे हामी चाहिँ जुनर रे बोगटे, बोगटे पनि फलिरहेको रहेछ। अनि यतातिर सिमीहरू, अनि यता सुन्तलाहरू पनि रहेछ। अनि मेरो ठुलो मम्मी आए गर्नु आम्छा। हामी चाहिँ अघि नै आइसकेको, अनि आएर पनि खानाहरू खाइसक्यो। अनि त्यसपछि अघि चाहिँ भिडियो बनाएन, भिडियो बनाउने लाज लाग्यो, अनि त्यही भएर भिडियो बनाएन। अहिले चाहिँ यसो बाहिर निस्केको हेर्नको लागि। कस्तो रमाइलो रहेछ, हेर्नु न कस्तो रमाइलो हौ हरियाली। यो उसमा चाहिँ के बस्छ हामी चाहिँ? उयो ठुल्ठुलो के अरे यो सानो सानो उसमा घर हो यो सबै, योहरू चाहिँ सबै घर हो रे। अब माथि पनि जान्छौँ हामी, के के रहेछ हेर्दै गर्नु होला। गाइस हेर्नु न फलेको यहाँ पुरै ठुलो मम्मीकोमा आमो फल्दो रहेछ। हेर्नु कस्तो रमाइलो ठाउँ हो। यसमा चाहिँ कसरी आमामा दाउरा पो रहेछ त अनि यो भित्र त। दिनाङ्ने सामान छ त ती। जम्लो कता अब जानुपर्ने? ए यो भित्र त यस्तो ए आरू रहेछ उयो माथि, आरू खानुपर्ने हुन्छ अब। आमा पुरै यो भित्र चाहिँ के हामी मान्छे बस्छ हो? अहिले चाहिँ कोही छैन। आमा यस्तोमा त मर्छ होला त गर्मीले
मर्दैन, कस्तो शीतल हुन्छ अहिले यो भित्र हेर्ने नि
है। कता यो भित्र? ए ल अब माथि जानुपर्ने हुन्छ आरू खानुको लागि। आमा कस्तो रमाइलो रहेछ त। आयो पाकेको छैन क्या हो आरू त, के पाकिसक्यो? ए माथि पनि छ। ए आरू कस्तो हरियाली रमाइलो रहेछ क्या यता त। ए ठुलो मम्मीले यहाँ मलाई के के भन्दै हुनुहुन्छ। कस्तो लाग्यो त भाइ तिमीलाई?
दामी
दामी लाग्यो। मलाई पनि रमाइलो लाग्यो एकदमै। आमा फुल, आमा फुल हेर्नु न फुल कस्तो रमाइलो रहेछ त।
त्यस्तै राख्नुपर्ने होला है।
आमा सुन्तला फलिरहेको रहेछ। ओ पिङ गाइज हेर्नु न सुन्तला फलेको यहाँ। अनि यो चाहिँ अनारको हो रे, अनारको बोट हो रे यो चाहिँ। अब सबै रहेछ हौ यहाँ त। पिङ पनि खेलिसक्यो। अनि यता सिमीहरू क्या रमाइलो रहेछ हौ। अनि हेर्नु न यहाँ जाँदै हुनुहुन्छ सबै अगाडि, अनि म चाहिँ छु यहाँ पछाडि पछाडि। के हो यो त पुरै राम्रो रहेछ त हौ। खोइ ए अङ्गुर, ओए फलेको रहेछ त कति धेरै। अङ्गुरको बोट पनि देख्यो। सबै मिल्छ हामी चाहिँ भित्र जान?
मिलिहाल्छ नि, के
ओए होए
रहेछ यार।
ल के भयो?
भिडियो गर यहाँ हाम्रो।
ए अङ्गुरको बोट यस्तो हुँदो रहेछ यो अनार। गाइस हेर्नु न यहाँ अङ्गुर फलेको, अङ्गुरको रुख यस्तो हुँदो रहेछ। ए दि छो कि मान्छे? ए नाक फुटिँदैन दि.
खोइ खोइ
यो
तर्सेको।
यो चाहिँ अनुहारको बोर्ड है। अनुहार हेर्नु न, अनुहार। ए बिरालोको बच्चा।
छिटो भिडियो गर्नु न।
ओ गरिसक्यो त।
लागेको हेर्नु।
बिरालोको बच्चा कस्तो राम्रो हो। आमा मकैको गोगा यत्रो यत्रो भइसकेछ। किबी रे पुरै। किबी होइन यो, किबी त हो नि यो।
केबीको बोर्ड
किबी कोही मागेको न तपाईँको
खै जाने कता हो त?
दिए दिए कति कति पढाइ
यतै हो।
गेट ओपन गरेर लु जाउँ न। हिँड्नु न तपाईँ।
दिए गर्नलाई
लु हाम्रो ठुलो मम्मीको घर त यस्तो रहेछ है। अब आरू खानु पर्यो, आरू। आमा
कस्तो सानो रहेछ।
खानु मिल्छ यो अहिले यहीँ।
यही हो खानुपर्ने।
यही त हो नि। लु त
जम्प गरेर टिपौँ है आरू।
कस्तो गुलियो।
चिला।
फुर्मोटो
ए बहिनी चाहिँ देखा। आमा कस्तो गुलियो, मिठो रहेछ त।
खाना पलासी गुरु काममा जायो
हो नि।
बोलो नि यो
आमा हेर बिजोग। अरूभन्दा नि यो नगर्नु न बिचरा। ठुलो मम्मीको चकचक हेर्नु न त्यहाँ।
ला नगर्नु।
नि चाकु साब टिका दिकी मामा
कस्तो राम्रो त यो घरहरू चाहिँ अचम्म लाग्यो क्या हामी चाहिँ। मलाई त सबै मान्छे बस्छ हो यो।
डेट मगु बेला जिल डाक्टर गेस दिबा उङ बेला दिनङ
ए
गेस ngang है।
ए यिनीहरूको चकचक हेर्नु न यहाँ रुखमाथि चढ्नु खोजेको अरे।
चकचकमा चकचक
चकचक। ओ
ओ
एउटा खानु पर्ने रे यो, अब मैले खाइन्छ।
ल
दिने। कस्तो गुलियो ओइ सोच्यौ।
भोलि एडिट गरेर हाल्छु, हेर्नु ल भिडियो। मम्मी, ठुलो मम्मी।
ल ल ल
फुल हेर्नु न गाइज, फुल फुल क्या दामी छ है। लास्ट रमाइलो लाग्यो। ठुलो मम्मीले आरू पठाउने रे, आरू नटिप्नु भयो भनेको खै मान्नै भएन। एक झोला पठाउनु हुने रे, यहाँ टिप्दै हुनुहुन्छ।
पानीसँग भिजाएर खाने एउटा मिठो हुन्छ।
पानी रहेछ
पानी रहेछ।
पुरै। आरू खाँदै इन्जोय लिँदा।
तिमी लम्बुले अलिक ठिक न, तिम्रो उनीहरूलाई नलाने
ए भयो हामी चाहिँ अब त।
दिनाङ काटी खुर्सु
तेरो यहाँ झोला रेनको नि।
भोर
ए गप्चे फेरि ठुलो मम्मी बाँचिन्छ।
बाँच्दैन क्या बाँच्दैन।
आरू टिप्दै हुनुहुन्छ। अब यति हो भने चाहिँ यो माथि केही छैन है अब।
यो माथि माथि प्लटिङ घुम्नु जाने भने ल
बोलु यति छ। सो गाइस अहिले चाहिँ हामी आइसकेको छ जङ्गलभित्र। हेर्नु न यहाँ ठुलो मम्मीले मलाई यो जहिले नि भिडियो बनाउँछ भन्दै हुनुहुन्छ। बनाउनु पर्यो नि पछि, के अरे पछिको लागि हुन्छ नि त, त्यही भएर बनाएको यो यादगारहरू हुन्छ नि त।
बनाउनु पर्छ।
सो हामी चाहिँ यसरी जङ्गलभित्र हिँडिरहेको छौँ। अनि माथितिर घुमाउन लग्नु हुने रे, अनि माथि डाँडामा अनि जाँदैछौँ हामी।
घुम्नु लाएर चाहिँ
कतिजना, 4-5 जना छौँ।
हो
हो हेर्नु न
मेरो बुढीले खानु
जङ्गल, पुरै जङ्गल रहेछ यो भित्र चाहिँ, ठुलो जङ्गल। अझै माथि जानुपर्छ हामी चाहिँ।
अब त आउन लाग्यो। अब ऊ त्यहाँ माथि सानो चाउ छ, त्यहाँबाट एकछिन हिँडेपछि मन्दिरको ठाउँ छ।
ए मन्दिर छ अरे क्या यो माथि डाँडामा चाहिँ। अघि मैले पारीबाट देखाएको जङ्गलभित्र हो। अहिले चाहिँ हामी अनि त्योभित्र जाँदैछौँ। अब हेरौँ, मन्दिरदेखि पनि त्यो पुरै गाउँहरू देख्छ अरे होइन, सुन्दरी जल। अनि त्यही हेर्नको लागि चाहिँ हामी यत्रो धेरै स्ट्रगल गरेर हिँड्दैछौँ सबैजना, गर्मीले उकालोमा सास भर्दै।
उकालोमा सास भर्दै।
आए
होइन,
कोही च्याउ टिप्दैछ।
के बस्नु मस्त छ
म झन् यहाँ who who भइसक्यो। ल अब हामी माथि पुगेपछि बनाउँछौँ फेरि।
तिहार
आम्मामा गाउँ चाहिँ लास्टै रमाइलो देख्ने रहेछ। हेर्नु न हामी चाहिँ बिउ,
चौकामा ढल्छ
हामीहरूले हेर्न ल्याउनु भएको बिउ चाहिँ यही हो रे। यहाँदेखि पनि उता छ अरे, अलिकति मन्दिर चाहिँ उता छ अरे।
मन्दिरमा
अब जानुपर्छ मन्दिरमा, कस्तो रहेछ त्यहाँबाट पनि देखाउँछु। अनि अब पुग्न लाग्यो, थोरै बाँकी छ अरे, अनि जाँदैछौँ। आज त नपत्याउने खोलाले बगायो त हामी चाहिँ, के हो फर्केर जाने मान्छे अझ खै के हो के हो भइरहेछ। सो हेर्दै गर्नुहोला। अब मन्दिर पुगेपछि बनाउँछौँ। हिँड्दै हुनुहुन्छ यता। आमा हरियाली कस्तो राम्रो देखेको हौ।
त्यस्तै आऊ न, ऊ पुगिसक्यो त, त्यहीँ हो, त्यहीँ हो, पुग्यो।
हजुर ए यही हो, यही हो रे मन्दिर पनि। आमा यो गाछहरू गाउँघरमा भएको भए कति काटेर वस्तुले दिन्थ्यो होला। ए यहीँ रहेछ त मन्दिर पनि। आमामा मन्दिर चाहिँ यही रहेछ, यो रहेछ मन्दिर। आमामा डाँडा पनि रहेछ, पिउने पानी रहेछ त यो। अघि नल्याए पनि हुने रहेछ पानी त।
बस्ने ठाउँ बनाएछ नि यहाँ, पहिला थिएन नि, पहिला यो बस्ने ठाउँ थिएन, बनाएछ।
ए पोहोर आउँछ हजुर। ए यो ए सल्लाहहरू क्या दामी रहेछ हौ। मन्दिर चाहिँ यही हो रे। मान्छे बस्छ हौ मान्छे।
मान्छे बस्छ
पुरै यस्तो रहेछ।
अहिले भरे
ए मन्दिर रहेछ पुरै, यो मन्दिर हो रे यो चाहिँ, यो पुरै मन्दिर रहेछ मन्दिर।
मन्दिरै
घन्टी बजाइदियो मान्छे।
म के बज्दैन।
ओए
ढोक गरेस्, ढोक गरेस्।
छिटो बुहारी पाएस्, छिटो बिहे खुवाएस्। आमामा लु बिउ यो हो नि त अनि हेर्ने। आमामा हेर्नु, यो सुन्दरी जल हो रे देख्ने।
सुन्दर जल त अब
ए यता हो रे सुन्दरी जल चाहिँ। आमामा
सुन्दर जल कि म काठमाडौँ सार्लो ढल्छु मैले म मोले म
के नि न मुई दिन तुमुते।
Thank
ए खाने पानी चाहिँ यही हो रे, उयो हो रे।
ट्याङ्की मलाई त खाने पानी म लेम लेमी म
आमामा है यसो हेर्दाखेरि त नखाम जस्तो है, तर के गर्नु, त्यो पनि नपाएर कस्तो बिजोग छ
काठमाडौँ सहरमा जाने। तर यो त जमाएको मात्रै हो नि, त्यत्रो ठुलो पाइप माथिबाट ल्याएछ नि त।
है।
यता मुलखर्काबाट,
ए सुन्दरी जल यता हो, यो जङ्गल पछाडि होइन?
यताबाट यहाँबाट सबै
ए आमो यता नि पुरै सहर भइसकेछ है अब त,
मुलखर्का सिधै होइन यी जङ्गल गेप्ला।
मुलखर्का है। आमामा।
त्यो दिएछ।
ल फोटो खिच्ने होला नि त, अब हामी फोटोसुट गर्छौँ। अँ, छिटो रुम जाऊ जाऊ भन्दै मेरो ब्याट्रीले। रमाइलो रहेछ हौ, तर। हावा खाँदै हुनुहुन्छ छोरा पसित तरिकाले। वाउ, क्या शीतल हावा आयो हौ अहिले चाहिँ। दामी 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 दामी।
Your smile lit up like a sunrise glow. Touch so soft where the seasons flow. We met where the stars take their flight. Every moment with you
बाजे र बजू मिलेर काम गर्दै रहेछ होइन, बाख्रा चराउँदो रहेछ पुरै। कस्तो राम्रो राम्रो बाख्रा नि फेरि। हाम्रो हाम्चे थाक्नु भएछ, सुत्नु भएछ। यता यो यस्तो छ, एउटा अर्को छ यस्तोतिर बाख्रा हेर्दैछ। बाख्रा चाहिँ कस्तो राम्रो क्या बाख्रा। अनि यो सिन, अनि आइफोनमा चाहिँ सबैभन्दा चाहिँ माथि आकाशको भ्यू चाहिँ राम्रो देख्छ कि है, त्यति मात्रै, अरू चाहिँ काम छैन। सो अब चाहिँ हामी फर्किनु लागेको। यहाँ चाहिँ शीतल शीतल हावाहरू खाइसक्यो हामीले। अक्सिजन चाहिँ आज धेरै नै पायो भनौँ न। अनि अब हामी फर्किनु पर्ने हुन्छ घरतिर। सो आज चाहिँ भिडियो यति नै हुन्छ होला, अब यही इन्ड हुन्छ होला। सो अब घर जान्छु, अनि त्यसपछि चाहिँ उता जान्छु कि जाँदिनँ त्यो चाहिँ केही पनि थाहा छैन, भरे नै फिक्स हुन्छ। हाम्रो हाम्चेले भन्नुभएको आज त पठाउनुहुन्न अरे हामीलाई, यतै राख्नुहुन्छ अरे। सो भरे हेरौँ कस्तो हुन्छ के हुन्छ होइन। मेरो बौद्ध जानुपर्ने काम थियो, अब त्यो काम पनि अब खै के हुने हो, भरे के के हुन्छ हुन्छ भरे नै थाहा हुन्छ सबै कुरा। सो यति नै भन्दै आजको भिडियोलाई चाहिँ यहीँ इन्ड गर्छु। लामो भयो होला सायद, जस्तो सुकै भए पनि मेरो भिडियोलाई हेरेर like, comment, share and subscribe गरिदिनु होला। अनि धेरै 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 माया पनि देखाइदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई।
रोग है लगा हुआ जो लिखता हर बात पे, मिलूंगा मैं मरा हुआ नशेड़ियों के साथ में। उस रात में मौजूद था जो तेरा है वजूद, बेटे नाचते हैं तेरे जैसे लड़के मेरी।